पहिरोको कारण अवरुद्ध बनेको अरनिको राजमार्ग अन्तर्गत नेपाल चीन जोड्ने तातोपानी नाका आगामी एक साताभित्र सञ्चालनमा आउने भएको छ। अविरल बर्खासँगै नाका नजिकै पहिरो जाँदा यातायात अवरुद्ध हुँदै आएको छ। व्यापारिक नाका जोड्ने राजमार्ग अवरुद्ध हुँदा सयौं कन्टेनर बाटोमै थन्किएका छन्। सडक सुचारू गराउनका लागि सडक विभागका महानिर्देशक डाक्टर विजय जैसी सहितको टोलीले स्थलगत अवलोकन गर्दै स्थानीय स्तरमा रहेको समस्या समाधान गर्ने निर्णय भएसँगै काम अघि बढेको छ। अवरुद्ध सडक सुचारू गराउन हाल सडक डिभिजन चरीकोटले आवश्यक स्रोत साधन परिचालन गरेर काम अघि बढाएको छ। अवरुद्ध राजमार्ग एक साताभित्र सुचारू गराउने योजना अनुसार काम भइरहेको सडक डिभिजन चरीकोटका प्रमुख नारायण दत्त भण्डारी बताउनुहुन्छ।
अरनिको राजमार्ग अन्तर्गत बाह्रबिसे कोदारी खण्डको यो इको पहिरोमा छौँ। यो विगत लामो समयदेखि यो पहिरोले यहाँ यातायात सञ्चालन भइरहेको छैन। सयौँ कन्टेनरहरू, हजारौँ मान्छेहरू चाहिँ हिँडेर यस पहिरो पार गरिरहनु भएको छ। यो पहिरो लगायत यस खण्डमा पाँचवटा मुख्य मुख्य पहिरोहरू छन्। डाक्लाङ, भट्टेखोला लगायत विभिन्न ठाउँमा 12 किलो पहिरोहरू गइरहेर यातायात अवरुद्ध नै छ। यो पहिरो हटाउनको लागि हामी सडक डिभिजन चरीकोटको टिम केही दिनदेखि यहीँ बसिरहेका छौँ र यहाँ भएका मेसिन उपकरणहरू चलाउनको लागि हामीले हिजो यस जिल्लाका प्रमुख जिल्ला अधिकारी, सडक विभागका महानिर्देशक सहितको टोलीले एउटा निर्णय गरेको छ। यहाँ एउटा यो ठुलो पहिरो छ, यो पहिरोमाथि घरहरू, बस्तीहरू 150 भन्दा बढी घरहरू, पहिरोहरू, के अरे घरहरू छन् र यो जोखिम भइरहेकोले यस ठाउँमा खन्दा पुनः जोखिम हुने भनेर लामो समयदेखि यहाँ खन्न र पहिरो गर्न र सडक सञ्चालन गर्न अवरुद्ध भइरहेको अवस्थामा हामीले प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा बृहत्तर सरकारवालाको मिटिङ राख्यौँ र त्यो मिटिङले आजदेखि काम, सडक डिभिजनले आजदेखि काम सुरु गरेर आगामी एक हप्ताभित्र यसलाई खुलाउने गरी निर्णय गरेका छौँ। त्यसको लागि सम्पूर्णले सहयोग गर्ने पनि भनिएको छ र यसलाई चाहिँ अहिले केही केही ठाउँहरूमा जुन मेडिकल छ उसको ट्र्याकै अर्को ट्र्याकमा लैजान पर्ने, पुरानो ट्र्याकलाई छोडेर जानुपर्ने छ। त्यस्तै यहाँ चाहिँ पुराना कलभर्टहरू, पुराना ग्याबिन बक्सहरू भरिएका थिए, ती सबै चाहिँ बगेर भोटेकोशीमा गएको अवस्था छ। र अब अहिले हामीले देख्न सक्छौँ यहाँ चाहिँ पानी दर्काउनको लागि हाम्रा केही मजदुरहरू लागि परेका छन्। दसैँ पनि नजिकै आउँदैछ, यो दसैँलाई पनि हेरेर यो चाहिँ खोल्न पर्ने अत्याधिक दबाब छ। त्यसैले गर्दा हामीले एक हप्तामा खोल्ने प्रतिबद्धता गरेका छौँ र हामीले त्यही अनुसार प्लानिङ गरेका छौँ।
बाह्रबिसे कोदारी राजमार्ग अन्तर्गत कोदारी सडक खण्डको इको पहिरोमा यातायात सञ्चालन गराउन चुनौती देखा पर्दै आएको छ। केही समयको लागि यातायात सञ्चालन भए पनि पानी पर्न साथ अवरुद्ध हुने गरेको छ। बारम्बार पहिरोले सडक अवरुद्ध हुँदा व्यवसायी मारमा परेका छन्। सडक अवरुद्ध हुँदा सरकारले नै दैनिक करोडौँ रुपैयाँ नोक्सानी बेहोर्दै आएको छ। व्यापारिक नाकालाई अवरुद्ध हुन नदिनको लागि सडक विभागले यस आर्थिक वर्षभित्र नै इको पहिरोको दीर्घकालीन व्यवस्थापनको काम अघि बढाउने भएको छ। सडक विभागले स्रोतको व्यवस्थापन गरेर पहिरो नियन्त्रणको काम अघि बढाउन लागेको हो। तातोपानी नाका जोड्ने यस सडकको 5 ठाउँमा मुख्य पहिरो रहेको छ। सडक अवरुद्ध हुँदा चीनबाट आएका सामान बोकेरै भन्सार कार्यालय ल्याइँदै आएको छ। चीन जोड्ने रसुवा नाका अवरुद्ध हुँदा त्यसको चाप तातोपानी नाकामा पर्दै आएको छ। अन्तर्राष्ट्रिय नाका जोड्ने अरनिको राजमार्गलाई स्तरोन्नति गर्नको लागि सडक विभागले यस आर्थिक वर्षमा ठेक्का व्यवस्थापन गरेर काम गर्दै आएको छ। पटक पटक आउने बाढी पहिरोको कारण यस राजमार्ग प्रभावित बन्दै आएको छ। सरकारले यस राजमार्गलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने आवश्यकता देखिन्छ।